मिति 2081 6/16 को फैसला बमोजिम मारवाडी सेवा समिति नेपालले दाबी नपुग्ने ठहरी फैसला भई गौशाला धर्मशालाको व्यवस्थापन गर्ने अधिकार कोषमा नै निहित भएकोले उक्त धर्मशाला को पशुपति क्षेत्र विकास कोषले कोष व्यवस्थापनले आवश्यकता अनुसार सम्बन्धित सरकारी निकायसँग समन्वय गरी व्यवस्थापन गर्न कोषलाई निर्देशन दिने निर्णय गरेकोमा पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिका बीच मिति 2081 6/22 मा सहमति भई गौशाला स्थित धर्मशाला सञ्चालन व्यवस्थापनको नीति बनाई गौशाला धर्मशालाको सञ्चालन व्यवस्थापनको मोडेल सहितको कार्यविधि पशुपति क्षेत्र विकासको सञ्चालक परिषदबाट निर्णय भए बमोजिम हुने गरी हाललाई गौशाला धर्मशालाको व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकासँग समन्वय गरिएको बेहोरा सरोकारवाला एवं समिति सबैलाई यसै विज्ञप्ति मार्फत जानकारी गराइन्छ। यो पहिलो कुरा। त्यसपछि अब यसको पृष्ठभूमिमा हामी जाउँ। कान्तिपुर दैनिकको मिति 2063 4/13 मा प्रकाशित साँढेको चरण हडप्ने प्रयास भन्ने शीर्षकमा जुन समाचार प्रकाशित भयो त्यसको विरुद्धमा उजुरी परी अनुसन्धान, त्यस विषयमा उजुरी परी अनुसन्धान गरी 2065 12/30 को अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्णय गरेर पशुपति क्षेत्र विकास कोष र पशुपतिनाथ अमालकोट कचहरीलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तत्कालीन अवस्थामा संस्कृति तथा पुनर्संरचना मन्त्रालय मार्फत चाहिँ केही सुझावहरू दिएको थियो। भएको सम्झौता हेर्दा सम्झौतामा समयावधि उल्लेख नभएको भएको नदेखिएको हुँदा समयावधि किटान गरी नगरी अनन्तकालसम्म कुनै संस्थालाई प्रचलन गर्न दिइरहनु न्यायोचित नदेखिएकोले मनासिब माफीको अवधि किटान गरी सम्झौता गर्न उचित हुने भन्ने एउटा थियो। त्यसै गरी 2060 2/12 को सम्झौतामा मारवाडी सेवा समितिबाट पशुपति क्षेत्र विकास कोषले पाउने भनिएको वार्षिक जुन 51,000 रकम अत्यन्तै न्यून भएको र समय सापेक्ष नदेखिएको हुँदा मनासिब माफीको रकम लिने गरी नयाँ सम्झौता गर्न उचित हुने लगायतका थुप्रै सुझावहरू हामीलाई दिएको थियो। अर्को विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको उक्त निर्णय विशेष अदालत काठमाडौँले सदर गर्दै सो उप मारवाडी सेवा समिति नेपाल सम्मानित सर्वोच्च अदालतसम्म गएको विषय पनि यहाँ उल्लेख भएको छ। यसमा चाहिँ मारवाडी सेवा समिति नेपाल चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानको यो कार्यक्षेत्र होइन भन्ने विषय उहाँहरू जिकिरमा जानुभएको थियो र यो 2060 2/12 मा भएको सम्झौतालाई समयावधि किटान गरी समसामयिक रूपमा भाडा समेत निर्धारण गरी पुनः सम्झौता गर्नु भन्ने सुझावलाई अन्यथा भन्न नमिल्ने भनी उक्त सम्झौताका शर्तहरू दोस्रो पक्षले उल्लङ्घन गरेमा प्रथम पक्षले सम्झौता रद्द गर्ने अधिकार समेत उक्त सम्झौतामै निहित रहेको साथै किता नम्बर 83 र 85 को जग्गाहरू र सोमा निर्माण भएका घर जग्गा लगायतका भौतिक संरचनाहरूमाथि पशुपति अमालकोट कचहरीको पूर्ण स्वामित्व रहेको बेहोरा सहितका विषयहरू उल्लेख गरेर 2068 3/27 मा फैसला भएको। त्यसै गरी यस विषयमा सार्वजनिक लेखा समितिको प्रतिवेदनमा पनि सार्वजनिक लेखा समितिले गठन गरेको एउटा उपसमिति, त्यो उपसमितिले स्थलगत रूपमा अध्ययन गरेर 2060 2/12 मा पशुपति क्षेत्र विकास कोष अन्तर्गतको पशुपतिनाथ अमालकोट कचहरी कार्यालय र गौशाला स्थित धर्मशाला सञ्चालन गर्दै आएको मारवाडी सेवा समिति नेपाल बीच भएको सम्झौतामा उल्लेख भए बमोजिमको भाडा लिएको नदेखिएकोले भाडा बाबतको रकम लिन भाडा रकम संशोधन गर्न सकिने कुरा सम्झौतामा उल्लेख गरिएकोले सो संशोधन नगरिएको र समग्रमा 2060 को सम्झौता बमोजिम उक्त धर्मशाला सञ्चालन नभएको भएको नपाइएकोले कोष आफैले सञ्चालन गर्नु भनी 2063 8/6 मा सुझाव दिएको। यसै विषयमा महालेखा परीक्षकको प्रतिवेदनमा 2064 4/17 मा कोषलाई पत्राचार भए बमोजिम आर्थिक वर्ष 2062-63 को 54 वार्षिक प्रतिवेदनमा सार्वजनिक लेखा समितिले 6 महिनाभित्र उक्त धर्मशाला कोष आफैले सञ्चालन गर्नुपर्ने गरी 2063 8/6 मा दिएको सुझाव लेखा परीक्षण अवधि 2064 जेठसम्म पनि कार्यान्वयन गरेको छैन भन्ने कुरा विषय उल्लेख भएको छ। त्यसै गरी सम्झौतामा नै बहाल रकम संशोधन गर्न सकिने व्यवस्था रहेकोमा हालसम्म पनि संशोधन नगरिएको र सम्झौता अनुसारको रकम पनि असुल नगरेको धर्मशाला सञ्चालनकर्ताले श्री पशुपतिनाथमा परम्परामा पशुपतिमा छाडिएका साँढेहरूलाई संरक्षण गर्नुपर्ने, धर्मशालालाई यसको उद्देश्य अनुसार सञ्चालन गर्नुपर्ने, धर्म सञ्चालन नभई बन्द भएमा धर्मशालाको सम्पूर्ण भौतिक संरचना अमालकोट कचहरीको हुने, प्रचलित ऐन नियम स्वीकृत मापदण्ड विपरीत हुने कुनै कार्य गर्न नहुने विषयसहित सम्झौतामा अवधि किटा नगरेकोले कोष आफैले धर्मशाला लिनुपर्ने अवस्था उत्पन्न भएको हुँदा दोस्रो पक्ष छाड्न असमर्थ भएमा जटिल परिस्थिति सिर्जना हुन सक्ने लगायतका सुझावहरू त्यहाँ उल्लेख भएको छ। र त्यसै गरी 2078 सालको 58 वार्षिक प्रतिवेदन र 2079 सालको 59औं वार्षिक प्रतिवेदनमा पनि सोही विषयलाई यो धर्मशाला किन कोष अन्तर्गत सञ्चालन नभएको भन्ने प्रश्न उठाएको छ। अब मोहीको विषय अहिले पछिल्लो चरणमा मारवाडी सेवा समिति नेपालले यहाँहरूको सञ्चार माध्यममा पनि हामी मोही हौँ भनेर भनिरहेको कुरा मैले केही सञ्चार माध्यममा भनि पनि सकेको छु। मोहीको कुनै आधार र प्रमाणहरू छैन भन्ने विषय मैले भनि पनि सकेको छु र यसका लागि थप यहाँहरूलाई यो विषयमा के हो त मोहीको विषय भन्ने कुरा अलिकति स्पष्ट पार्न उपयुक्त हुन्छ। यहाँ हामीले यहाँहरूको हातमै पनि प्रेस विज्ञप्ति हामीले जारी गरिसकेका छौँ, यहाँहरूको हातमा राखिसकेका छौँ। 2021 सालको नापीमा यो गौशाला रहेको थियो। त्यसै गरी 42 सालको नापीमा गाईगोठ र धर्मशाला भनेर उल्लेख भएको छ। 2058 सालमा मारवाडी सेवा समिति नेपाल न्यासधारी संस्थाको रूपमा दर्ता भयो, जुन जिल्ला प्रशासन कार्यालयमा दर्ता हुँदा 2042 सालको नापी निस्सामा उल्लेख भएको गाईगोठ र धर्मशालाको नामसँग मिल्ने गरी मारवाडी सेवा समिति नेपाल उल्लेख गरी नयाँ संस्था दर्ता गराएको देखिन्छ। मोहियानी हक भनेको कानुनी हक हो, तसर्थ कानुन बमोजिम मात्र मोहियानी हक प्राप्त गर्न र समाप्त हुन सक्छ भन्ने कुरामा हामी प्रष्ट हुनुपर्छ। 2021 सालमा सरकारले घर घरमा गएर जग्गा धनीको नाम, जग्गाको विवरण, जोता मोहीको पारिवारिक सदस्यहरूको नामावली उल्लेख गरी 1 नम्बर लगत तयार गर्ने गर्छ। त्यसै गरी त्यही लगत अनुसार नापीको समयमा सर्वसाधारणको सूचनाको लागि 2 नम्बर अनुसूची फारम नापी टोलीले प्रकाशित गर्दछ। त्यसको आधारमा वास्तविक मोही पहिचान गरेर भूमि सुधार कार्यालयले जोताको अस्थायी निस्सा प्रदान गर्छ। यसलाई 3 नम्बर अनुसूची भनिन्छ। यी सबै उल्लेखित प्रमाणहरूको आधारमा जुन मोहियानी हक अधिकार दिन्छ त्यो नै 4 नम्बर अनुसूचीमा उल्लेख हुन्छ। अब यो 1 नम्बर लगत भरेको 2 नम्बर अनुसूची प्रकाशित भएको र 3 नम्बर अनुसूची जोताको अनुसूची मोहियानी हकको प्रमाणपत्र प्राप्त गरेको अवस्थामा मात्र मोहियानी हक प्राप्त हुने आधारभूत प्रमाण हुन्। यसका अलावा दोहोरो कबुलियतनामा हुनुपर्ने र यो कबुलियतनामामा स्थानीय निकाय वा भूमि सुधार कार्यालयमा पेश गरेको अवस्था हुनुपर्ने आधार नै विधि शास्त्रीय मान्यताको मोहियानी हक कायम गर्ने एउटा हिस्सा हो। यसको अलावा सर्वे नापीको बेहोरा इत्यादिलाई उपरोक्त प्रमाणका आधार मिलाएर हेरिने गरिन्छ। प्रस्तुत विषयमा 2021 सालको नापी तथा 2042 सालको नयाँ सरकारी नापीमा समेत यो धर्मशाला क्षेत्रलाई मारवाडी समुदायको कुनै पहिचान जनिने गरी नापनक्सा भएको अवस्था छैन। गौशाला धर्मशाला जनिएर नापी भएको छ। नापीको फिल्म पनि यहाँहरूले पाउन सक्नुहुन्छ, हामीसँग यहाँ फाइलमा छ, यहाँहरूलाई हामी देखाउन सक्छौँ। भूमि सम्बन्धी ऐन 2021 को चौथो संशोधन हुँदा त्यो चाहिँ 2053 सालको पुसको 24 गते भएको थियो। त्यसपछि नयाँ मोहियानी हक कायम हुने कानुनी व्यवस्था छैन, नहुने मोहियानी हक कायम हुने कानुनी व्यवस्था छैन। तत्कालीन समयमा गौशाला धर्मशाला शब्द मिसाएर मिल्दोजुल्दो हुने गरी जिल्ला प्रशासन कार्यालयमा मारवाडी सेवा समिति नेपाल नामको संस्था दर्ता गरेको देखिन्छ। यो चाहिँ 58 सालतिरको कुरा हो। 2058 साल अघि कुनै कानुनी व्यक्तिको अस्तित्व छैन। 2058 सालपछि कुनै कानुनी व्यक्ति खडा गरिए पनि सो व्यक्तिले 2053 साल पुस 24 गते भएको भूमि सम्बन्धी ऐन 2021 को चौथो संशोधनले मोहियानी हक प्राप्त गर्न सक्ने अधिकार हुन सक्दैन। कानुन बमोजिम अधिकार प्राप्त निकायले स्वीकृत कार्यविधि पुरा गरी गरेको निर्णयका आधारमा कानुनी हकको सिर्जना हुने हुँदा सो नभएको अवस्थामा कानुनी हक प्राप्त हुन सक्दैन। कोही कसैले कुनै व्यक्ति विशेषलाई वा कुनै निकायलाई अन्यथा केही लेखिदिएकै भरमा भए पनि सोही आधारमा कानुनी हक प्राप्त गरेको मान्न पनि सकिँदैन। यो मोहियानी हक सम्बन्धी मोहीको जुन दाबी छ यसको विषयमा यहाँहरू कति प्रश्न हुनुभयो। अब यस विषयमा थप हामीले प्रश्न पार्नलाई हामी यहाँ कोषाध्यक्षज्यू हुनुहुन्छ, उहाँले थप प्रश्न पार्नुहुनेछ। अब अन्तिममा पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको 2080 4/17 गतेको निर्णयले पशुपति क्षेत्र विकास कोषको तर्फबाट पशुपतिनाथ अमालकोट कचहरी कार्यालय र मारवाडी सेवा समिति नेपाल बीच 2060 2/12 भएको सम्झौता खारेज गरी करार गर्न उपस्थित हुने बारेमा कोषको तर्फबाट मिति 2080 त्यसपछि मारवाडी सेवा समिति नेपाललाई पत्राचार समेत गरिएको थियो। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको मिति 2080 4/17 को निर्णय विरुद्ध मारवाडी सेवा समिति जुन करार गर्न हामीले पत्राचार गरेका थियौँ त्यसलाई अवज्ञा गर्दै मारवाडी सेवा समिति नेपाल सम्मानित काठमाडौँ जिल्ला अदालत समक्ष कोषको उक्त निर्णय बदर गरी सम्झौता नियमित गरी पाऊँ भनी मुद्दामा गएकोमा सो विषयमा 2021 साल 6/16 मारवाडी सेवा समिति नेपालको उक्त माग दाबी नपुग्ने भनी फैसला भएको यहाँलाई विदितै छ। अब समग्रमा भगवान विश्वनाथको जग्गा र जग्गामा रहेको सम्पत्ति यहाँहरूलाई थाहा छ भन्नै पर्ने हुन्छ। कतिपय कुराहरू यो गौशाला धर्मशाला सेवा प्रवाह भएको कुरा, पशुनाथमा दुध चढाउने गरेको कुरा लगायतका विषयहरू जोडेर यो गलत नियतले यो भगवान पशुनाथको सम्पत्ति माथि अतिक्रमण गर्ने कुरा भएको छ। यसलाई यहाँहरू समक्ष हामी खुलेर भन्न चाहन्छौँ र यहाँहरूलाई त लाग्छ पक्कै पनि भगवान पशुपतिनाथको सम्पत्ति जुन गौशाला धर्मशाला अवस्थित छ, त्यो जग्गा 9 रोपनी भन्दा पनि बढी छ। त्यो जग्गामा मारवाडी समुदायको तर्फबाट आँखा लगाएको विषय चाहिँ एकदम जगजाहेर छ, यहाँहरूले बुझ्नुभएको छ। अब राज्य चलाउन राजस्वको आवश्यकता पर्छ। त्यसै गरी मठ मन्दिरहरू धर्म रीतिथिति चलाउनका लागि शिवस्व देवस्व प्रयोग हुन्छ, मानव कल्याणका लागि प्रयोग हुन्छ। यस्तो शिवस्व देवस्वले त सबैलाई पोल्छ नि त, पक्कै पनि पोल्छ। यो यस्तो ठाउँमा गिद्धे नजर अथवा गलत नजरले हेर्नु भनेको यो चाहिँ शिवस्वसँग पनि जोडिएको, देवस्वसँग पनि जोडिएको विषय भएको हुनाले यो हामीलाई पनि थाहा छ। हामी पशुपति विकास कोषको सिङ्गो टिम यहाँ छौँ, हामीलाई पनि थाहा छ। अब कसले केही गर्न सक्दैन, कसले केही गरेको छैन, भ्रष्टाचार गर्छ भन्ने कुरा पनि अन्य जस्तो अहिलेको यहाँ यो गौशाला धर्मशालाको सन्दर्भमा कुरा गर्दाखेरि मारवाडी समुदाय, मारवाडी सेवा समितिको तर्फबाट उहाँहरूले भन्ने गर्नुहुन्छ कि हामीलाई चाहिँ यो थाहा छैन र, हामीलाई यो हेक्का छैन र, हामीलाई राम्रोसँग हेक्का छ। त्यस कारणले यो भगवान पशुपतिनाथको जग्गा, यो सम्पत्ति जोगाउन जरुरी छ। त्यसको लागि पशुपति क्षेत्र विकास कोष सिङ्गो रूपमा उभिएको छ, यहाँहरूको पनि साथ सहयोग चाहिन्छ। र यसलाई यो पशुपति गौशाला धर्मशालाको सम्बन्धमा कानुनी प्रावधान अनुसार नै पशुपति क्षेत्र विकास कोष अगाडि बढेको कुरा पनि यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छौँ र कानुनी प्रक्रिया अनुसार नै यसलाई टुङ्ग्याउने विषयमा यहाँहरूको साथ सहयोग र सदैव सबै किसिमको सकारात्मक सहयोगको अपेक्षा राख्दै हामीले आज यो यहाँहरूलाई सही यो विषयमा विषयवस्तु गलत ढङ्गले नजाओस् भन्नका लागि हामीले यो सानो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। अब यी विषयहरूमा यहाँहरूका हात हातमा पनि प्रेस रिलिज छ, यहाँहरूको हातमा छैन भने हामी फोटोकपी गर्दैछौँ, दिन्छौँ। र यस विषयमा यहाँहरूलाई लागेका विषयहरू, प्रश्न नभएका विषयहरू अथवा यो के भगवानको सम्पत्ति भगवानको हुनुपर्छ कि पर्दैन भन्ने पनि विषय उठ्ला, यसमा दुविधा हुनु जरुरी छैन। भगवान पशुपतिनाथको सम्पत्ति भगवान पशुपतिनाथकै हुनुपर्छ भन्ने कुरामा पशुपति क्षेत्र विकास कोष दृढ छ। यसै बिचमा मैले पढ्दा पढ्दै बिचमा हाम्रो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8 का वडाध्यक्ष आसमान सङ्घज्यू आउनुभएको छ, उहाँलाई पनि म यहाँ समक्ष परिचय गराउँदै आसन ग्रहणको लागि अनुरोध गर्दछु। र मैले यो प्रेस रिलिजमा भएका कुराहरू यहाँहरू समक्ष राखेँ। यस विषयमा अब थप जिज्ञासाहरूको लागि मैले फ्लोर ओपन गर्दछु र यो जग्गाको मोहीको विषयसँग सम्बन्धित कुराहरू चाहिँ कोषाध्यक्षज्यूले विशेष रूपमा प्रश्न पार्नुहुनेछ र अन्य विषयहरू हाम्रो वरिष्ठ सदस्यज्यूहरू हुनुहुन्छ, हाम्रो वरिष्ठ कानुन अधिकृतज्यूहरू हुनुहुन्छ, अधिवक्ताज्यूहरू हुनुहुन्छ, सबैले आफ्नो ठाउँबाट यहाँहरूको जिज्ञासालाई उपयुक्त अनुसार चाहिँ एड्रेस गर्नुहुनेछ, सम्बोधन गर्नुहुनेछ। मैले यति भनेर फ्लोर ओपनको लागि अनुरोध गरेँ।
रेवती सर, मेरो एउटा प्रश्न छ। विशेष गरी अहिले अब वडाको अग्रसरता पनि देखिएको छ, सदस्य सचिवज्यू र वडा सदस्य सचिवज्यू र वडा अध्यक्षज्यूलाई मेरो संयुक्त प्रश्न। विशेषतः यो अहिले चाहिँ के छ भन्दा मारवाडी समुदायबाट के आइरहेको छ भने मारवाडी सेवा समितिले गौशाला धर्मशाला सञ्चालन गरिरहेको छ। पशुपति गौशाला धर्मशाला सञ्चालन गरिरहँदा के उहाँहरूको के भनाइ छ भने हामी मोही हौँ भनेर उहाँहरूको एउटा त्यो जिकिर छ अथवा उहाँहरूको त्यस्तो किसिमको कुरा आइरहेको छ। उहाँहरू के भन्नुहुन्छ भने मारवाडी सेवा समिति होइन, मारवाडी सेवा समिति चाहिँ पशुपति गौशाला धर्मशालाको सञ्चालक हो र पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा भएको गौशाला धर्मशाला हामीले सञ्चालन गरेको, त्यसकारण पशुपति गौशाला धर्मशालाको सञ्चालकको हिसाबले हामी मोही हो, त्यो चाहिँ ट्रान्सफर हुन्छ भने जस्तो गरेर उहाँहरूले त्यो आफ्नो दलिल पेश गरिराख्नु भएको छ। यो अलिकति कन्फ्युजन क्रिएट भइरहेको छ र केही पूर्व सदस्य सचिवहरूले पनि यो चाहिँ मारवाडी सेवा समितिको पक्षबाट बहस गरिराख्नु भएको अथवा कुरा राखिराख्नु भएको कुरा आएको छ केही सञ्चार माध्यमहरूमा।
उहाँ पहिलेको सदस्य सचिवहरू चाहिँ कन्फ्युजनमा पर्ने, अहिलेको सदस्य सचिवले चाहिँ अग्रसरता लिने, यो कस्तो अलिकति यो विरोधाभासपूर्ण चाहिँ कुरा आइरहेको छ। यसमा अलिकति थप प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। यसमा हाम्रो वडा अध्यक्षज्यूले पनि अबको पहल कस्तो हुन्छ र कहिले गौशाला खाली गर्ने तयारी महानगरले गरेको छ त्यसमा प्रश्न पारिदिनु हुन म आशिमान सरलाई अनुरोध गर्दछु।
पहिला चाहिँ नि मोहीको विषय एकैचोटि प्रश्न लिएर
सबैमा नमस्कार। यो विशेष गरी धर्मशालामा चाहिँ मोही हकको सन्दर्भ जुन आयो, यसमा स्पष्टताको कुरा आइ नै हाल्यो। सँगसँगै अहिले चाहिँ के आइरहेको छ भने यो विकास कोष र महानगर, यो गौशाला धर्मशाला चाहिँ महानगरलाई नै दिने निर्णय विकास कोषले कसरी गर्यो, किन गर्यो होला भन्ने एउटा जिज्ञासा छ भने, अर्को जिज्ञासा चाहिँ अब यो खाली गराउने कुरामा विभिन्न खालका षड्यन्त्रहरू चाहिँ आइराखेका छन् र थप मुद्दा मामलाका कुराहरू पनि आइराखेका छन् भन्ने हामी सुनिराखेका छौँ। विशेष गरी यो महानगरलाई नै दिने कुरा कसरी विकास कोषले निर्णय गर्न पुगेको हो र अब यसका मुद्दा मामलाका कुराहरू र षड्यन्त्रका कुराहरू आइराखेका छन्, यसको चिरफार कसरी गर्छ समितिले, वडाले कसरी सोचिराखेको छ भन्ने कुरा पनि प्रश्न भयो भने अझ हामी आभारी हुने थियौँ।
समितिले यो धर्मशाला गौशाला सञ्चालन गरिरहेको छ। यसमा चाहिँ के अरे पछि पछिसम्मको लागि यो 51,000 रुपियाँ निरन्तर चलिरहोस् भनेर यो सम्झौता गरिएको हो भनेर उल्लेख छ। भनेपछि तपाईँहरूको कुरो र त्यो सम्झौताको बेहोरा चाहिँ अलिकति बाजियो जस्तो लाग्यो। अर्को कुरो चाहिँ तपाईँहरूले जुन एउटा के अरे गलत सम्पत्तिमाथि गलत नजर लगाएर उनीहरूलाई हटाउनु पर्यो भनेर जुन जिकिर गर्नुभयो, कसरी गलत नजर लगाएछ? 1997 सालदेखि त्यही ठाउँमा गौशाला धर्मशाला चलिआएको छ, स्वास्थ्य सेवा दिइआएको छ, होइन? गलत नजर चाहिँ कसरी लागेछ भने मतलब उनीहरूले के गरेछ त्यहाँ जसले गर्दा चाहिँ तपाईँहरूलाई अचानक अहिले आएर करिब करिब 82-83 वर्षपछि आएर उनीहरूलाई हटाउनु पर्ने आवश्यकता के परेछ? त्यस्तो के गलत नजर लगाएको रहेछ मारवाडी सेवा समितिले जुन सर्वसाधारणको आँखामा परेन? अहिलेलाई यति नै।
हेलो, हजुर नमस्कार। म रेड मिडियाको सम्पादक बोल्दैछु। मेरो चाहिँ खास गरी महानगरलाई पनि र पशुपति क्षेत्र विकास कोषलाई पनि यो संयुक्त छ। अस्ति जुन त्यहाँनिर हटाउँदै गर्दा मारवाडीले के भन्दै थिए, हामीले सुनिरहेको कुरा चाहिँ खोइ त्यो पूर्णपाठ आएको छैन, अवैधानिक छ, पत्र देखाउनुहोस् देखाउनुहोस् भनेर भनिरहेको स्थिति थियो। त्यो बेला महानगरले किन देखाउन सकेन त्यो पत्र, वा पूर्णपाठ आएको थियो थिएन, यो एउटा कुरा भयो। अनि दोस्रो प्रश्न चाहिँ के छ भन्दा यत्रो वर्षौँपछि भगवान पशुपतिनाथको जग्गा पशुपतिनाथलाई नै फिर्ता अदालतले गर्दै गर्दा त्यस्तो के आइपर्यो कि एक्कासी तपाईँ पशुपति क्षेत्र विकास कोषले आफ्नो सम्पत्ति जोगाउन नसकेर आफैले नराखेर त्यो चाहिँ महानगरलाई जिम्मा लगाउनु पर्यो? यो प्रश्न पारिदिनु होला।
म बागमती टेलिभिजनबाट विशेष गरी यहाँ प्रश्न दिने अरू कुराहरू पनि आए। मारवाडी सेवा समितिले यो पछिल्लोचोटिको मारवाडीको जुन कदम आएको छ र मारवाडीले पूर्ण पाठको कुरा त छ, तर हुन त यहाँले यो विज्ञप्तिमा भन्नुभएको छ 15 दिने सूचना हामीले जारी गरिसकेका थियौँ र त्यसलाई नै आधार मानेर 16औं दिनको आधारमा हामीले खाली गर्न काठमाडौँ महानगरपालिकाका सहयोग लिएको भन्ने कुरा यहाँले उल्लेख गरेको देख्छौँ हामी। त यसमा भनिएको छ, यहाँले भने जस्तै काठमाडौँ महानगरपालिकाका वडा अध्यक्ष हुनुहुन्छ जो सम्पदा पर्यटन समितिका संयोजक पनि हुनुहुन्छ आसमानजी। मैले आसमानजीलाई सोध्न चाहेँ, यतिखेर उहाँलाई सोध्न चाहेँ, महानगरपालिका स्थानीय स्वायत्त शासन ऐनले पहिलो सरकारको रूपमा आएको स्थानीय सरकार किन त्यहाँ सङ्घीय सरकारको एकजना प्रहरी डिएसपीको कमान आएकोले तपाईँलाई त्यहाँ कुन बाध्यकारी पर्यो र तपाईँ त्यहाँबाट हट्नुभयो? हुन त यहाँले भनिराख्नुभयो थियो हामी धरना दिन्छौँ, धरना कहिलेबाट सुरु गर्नुहुन्छ र कहिले खाली गर्ने प्रयास गर्नुहुन्छ, यो स्पष्ट गरिदिनुहोस्।
नमस्ते, म विष्णुप्रसाद तिमल्सिना, कालोझोला.कमबाट। मेरो प्रश्न सदस्य सचिव र वडा अध्यक्ष दुवैजनालाई हो। त्यो अस्तिको जुलुसमा के देखियो भने पशुपति विकास कोषले चाहिँ गाईको दुध चढाएन, अनि हामीले यहाँ गाई पालेर त्यहाँ दुध चढाउनलाई गरिएको यहाँ बहाना गरियो। किनभने यहाँ तल बनकालीमा पनि गाई पालेर दुध चढाएको भयो त सबैले देखेकै कुरा हो होइन। अलिकति उनीहरूले चाहिँ जसरी हुन्छ यो धर्मशालालाई कब्जामा लिने, मारवाडीहरूले चाहिँ कब्जामा लिने नियत देखाइएको देखियो, एउटा कुरा त्यो। अर्को पाटो चाहिँ पत्र ल्याऊ अनि के अरे त्यो अदालतको मिसिल ल्याऊ के के भनियो होइन। अब त्यो प्रिन्ट गरेर त्यो दिन सकिन्थ्यो होला, त्यो हामी किन चुक्यौँ होइन, दोस्रो कुरा। अनि तेस्रो कुरा, यो बनकालीमा अर्को धर्मशाला छ, त्यहाँ चाहिँ यो बतास भन्ने कम्पनीले, सबैले सुन्नु होला, बतास भन्ने कम्पनीले चाहिँ त्यहाँ ह्यान्डल गरेको छ। यहाँ चाहिँ धेरै ठुलो अझ नोक्सान भयो र हाम्रो नरोत्तम दाईले बोल्नु भएको छ, यो नि मिडियामा आएछ, यहाँहरूलाई ध्यान जाओस्। अनि अर्को चाहिँ एउटा होटल बनाएको छ, त्यो होटलमा चाहिँ बतासले चाहिँ लिजमा लिएर के के गरेको छ भन्ने कुरो यो पनि सुन्नमा आएको छ होइन। यो चाहिँ विकास कोषले के गरेको हो, कसरी दिएको हो र करार गरेर दिएको हो कि दिएको हो भने त्यो त त्यसरी दिन नपाइने होला, किनभने यो सम्पदामा परेको चिजलाई अनि करार गरेर अनि त्यो भाडामा लाउनु त नपाइने होला, त्यसको नियमावली होलान्, नियमहरू होलान् होइन। हाम्रो यो विश्व सम्पदा सूचीमा परेका सम्पूर्ण चिजहरू चाहिँ हाम्रो वडा, महानगरपालिका र विकासको सबैले मिलेर बचाउनुपर्छ। यसमा साथ सहयोग सबैको हुन्छ र सबैले साथ दिनुपर्छ। अनि अस्ति चाहिँ त्यो महानगरको प्रहरी मात्रै आउनुभयो र नेपाल प्रहरी किन आइएन, नेपाल सरकारले रोक लगाएर चाहिँ नआएको भन्ने सम्म सुनियो होइन। यस्तो हो भने सबजना एक भएर चाहिँ यसको विरुद्ध लड्नुपर्छ। धन्यवाद।
नमस्कार, म सागर चन्द, बाह्रखरीमा काम गर्छु। मैले पशुपति विकास कोषलाई सोध्न चाहेको, 2068 सालमा जब सर्वोच्च अदालतले फैसला गर्यो नि, यो चाहिँ सम्झौता करार रहिरहनुपर्छ, तपाईँहरूले चाहिँ यो भाडा भूभाल कर बढाउने र सम्झौताको अवधि पनि तोक्ने भनेको थियो। त्यो तोक्नलाई चाहिँ पशुपति विकास कोषले किन पहल गरेन? र त्यस पछाडि अहिलेको यो जुन अस्तिको फैसला भन्नुभएको छ 6/16को, त्यो फैसलाको न आदेश देखिएको छ न पूर्ण पाठ पढ्न पाइएको छ। त्यस पछाडि अर्को पक्षलाई माथिल्लो अदालतमा जाने अधिकार त हुन्छ, त्यो अधिकार बाँकी रहँदै तपाईँहरू चाहिँ त्यो खाली गराउन जानुभयो भन्ने कुरा रह्यो। र 2060मा गरेको जुन सम्झौता थियो, त्यो सम्झौतामा तपाईँहरूले भूभाल कर चाहिँ पछि तोकिने भन्नुभएको छ र जुन त्यो 51,000 रुपियाँ लिइरहनु भएको छ त्यसलाई सहयोग भन्नुभएको छ। यो चाहिँ अलिकति खुलाइदिनु न, त्यो सहयोग हो या तपाईँहरूले लिएको कर हो अथवा त्यसको रकम हो त्यहाँबाट लिएको?
नमस्ते, म चन्द्र धामी, म बिमा पोस्टमा काम गर्छु। खासमा म कानुनको विद्यार्थी भएको नाताले पनि यो पशुपति क्षेत्र विकास ऐन जुन छ त्यो ऐन आकर्षित हुन्छ कि हुँदैन, त्यो ऐन अन्तर्गत लेखिएका जति पनि दफा छन् ती दफाले यी सम्पत्तिहरूलाई त निषेधित भनेको छ। निषेधित सम्पत्तिहरू कसै कोषको अथवा भनौँ न सञ्चालक परिषदको स्वीकृति बिना कुनै पनि किसिमको हक हस्तान्तरण गर्न नपाइने अथवा भोगचलन गर्न नपाइने लगायतका विभिन्न कुराहरू छन्। यो भित्र बनाइएका संरचनाहरू पनि नक्सा पास गरेर बनाइएको थियो वा थिएन, अथवा ती संरचना कसरी बनाइएका थिए, ती अवैध संरचना हुनु भने किन भत्काइएनन् अहिलेसम्म लगायतका कुराहरू पशुपति क्षेत्र विकास कोष ऐनले नै सबै कुरा प्रश्न पारिदिएको छ। त्यसो भने अब ऐनबाट विमुख भएर हामीले महानगरलाई बिचमा फेरि कहाँबाट ल्यायौँ होइन? अनि तत्कालीन सदस्य सचिव यसको जिम्मेवार हुन्छन् कि हुँदैनन्? मेरो एउटा प्रश्न। तत्कालीन सदस्य सचिव दुई कार्यकाल खानु भएको छ उहाँले, उहाँकै डिजाइनमा यो सम्झौता भएको, सहयोग सम्झौता भएको भन्ने छ र अहिले बिचमा आएका जुन मारवाडीहरू छन्, उनीहरू 84 वर्षदेखिको मोही कसरी भए? उनीहरूले अदालतमा त्यस्तो खालको दाबी कसरी प्रस्तुत गरे? र तपाईँहरूले अहिलेसम्म मारवाडी सेवा समितिले बुझाउने भनिएको 51,000 वार्षिक जुन सहयोगार्थ भनिएको जुन रकम छ त्यसलाई लिगलाइज गर्नु भएको छ कि छैन? तपाईँहरूले रसिद काटेर उहाँहरूको सहयोग स्वीकार गर्नु भएको छ कि छैन अहिलेसम्म? यो प्रश्नको जवाफ कृपया।
कोष सञ्चालक परिषदका सदस्य सचिवज्यू, ड्यासमा आसीन मित्रहरू र सम्पूर्ण पत्रकार मित्रहरूमा कोष सञ्चालक परिषदको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र विशेषतः मोही सम्बन्धी कुरा आएको छ। हिजोको कान्तिपुरमा पनि सूचना विज्ञप्ति जारी भएको रहेछ, हामी मोही हौँ भनेर। मोही हो कि होइन भन्ने कुरा वास्तवमा पत्रिकामा निकालेर बाटोमा भन्दै हिँडेर र विभिन्न शक्ति केन्द्रहरूमा धाउँदैका आधारमा मोही बन्ने र नबन्ने कुरा डिटरमाइन हुँदैन। यसको निम्ति कानुनी प्रक्रिया छ र कानुनले निर्धारण गरे बमोजिम मोही हो वा होइन भन्ने कुराको यकिन हुने गर्छ। र मैले लामो कुरा राख्दिनँ। म आदरणीय पत्रकार मित्रहरू समक्ष मोहीको सन्दर्भमा अघि हाम्रो रेवतीजीले प्रस्तुत गर्नुभएको कोषको तर्फबाट जारी भएको प्रेस विज्ञप्तिमा धेरै कुराहरू उल्लेख छन्। म दुई तीनवटा कुरा मात्र यहाँहरू समक्ष राख्न चाहन्छु। पहिलो कुरो, मारवाडी सेवा समिति कहिले बन्यो र उहाँहरू मोही कहिलेबाट बन्नुभयो? हाम्रा कुनै पनि फिल्ड बुकहरूमा अहिले जुन मारवाडी सेवा समिति र पशुपति गौशाला धर्मशाला भनेर कुनै पनि ठाउँमा फिल्ड बुक हामीसँग छ। यहाँ यो देशमा दुई फेरि नापी भएको छ, एउटा 2021 सालमा, एउटा 2042 सालमा। यो दुईटै फिल्ड बुकमा उहाँहरूको यो अहिले उहाँले दाबी गरे बमोजिमको नाम यो उल्लेख भएको छैन। फिल्ड बुक हेर्न चाहनुहुन्छ भने हामीसँग फिल्ड बुक पनि छ र हाम्रो साथीहरूले त्यसलाई उपलब्ध गराउन सक्नुहुन्छ, एउटा कुरा। र अर्को कुरा, उहाँ मोही हो भन्नुहुन्छ र मोहियानी हकको सन्दर्भमा 2053 सालमा 9/24 कानुनको संशोधन भएको छ र त्यो कानुनको संशोधनमा उहाँहरूले अहिले हामीले अगाडि साथीले राख्नुभयो, यहाँ उल्लेख भएको छ, यो लगत 1 देखि 4 नम्बरसम्मको प्रक्रिया पुरा गरेको अवस्थामा मात्रै मोहियानी हक कायम हुन्छ। र त्यो 2053 साल पुस 24 गते ऐनमा संशोधन भयो, त्यो ऐन यहीँ छ। त्यसको 25 नम्बर दफा लेखिएको छ कि त्यो यदि ती चारवटा प्रक्रिया, लागतका चारवटा प्रक्रिया, मोहियानी हक प्राप्त गर्ने चारवटा प्रक्रिया पुरा गर्न कहीँ छुट भएको भए यो ऐन संशोधन भएको 6 महिनाभित्र त्यसको निम्ति निवेदन माग गरेका छ, त्यसमा पनि उहाँहरूको दाबी छैन। त्यसकारण 2053 सालमा कानुन बन्यो, उहाँले 2058 सालमा संस्था दर्ता गर्नुभयो र त्यो संस्था 53 सालमा कानुनी मोहियानी हकै लाग्दैन, अब उपरान्त यी प्रक्रिया पुरा नगरेकोलाई मोहियानी हक लाग्दैन भनेर कानुनमा उल्लेख गरेका छ। 58 सालमा संस्था दर्ता गर्नु भएको छ र उहाँले मोहियानीको हक खोज्नुहुन्छ। यो वास्तवमा विधिको एक प्रकारको अवहेलना हो र यस्ता तरिकाले बोलेर र विभिन्न शक्तिको कारणले नै कानुन स्थापित हुन्छ भन्ने कुरा मलाई लाग्दैन। र ल ठिक छ, उहाँ मोही हुनुहुन्छ अरे, एकछिनलाई मानिदिउँ, उहाँ मोही हुनुहुन्छ अरे, हाम्रा त हजारौँ मोही छन्, त्यो अरू कसैसँग हामीले सम्झौता गरेका छैनौँ। यो गौशाला धर्मशाला के भन्छ, पशुपति गौशाला धर्मशाला जो मारवाडी सेवा समितिले सञ्चालन गरेको छ, उहाँले किन सम्झौता गर्नुभयो? अरू त हाम्रो हजारौँ मोही छन्, कसैको सम्झौता छैन त हामीसँग, किन उहाँहरूले सम्झौता किन गर्नु पर्यो? यो क्वेसन म राखिदिनको निम्ति मैले पत्रकार मित्रहरूलाई एउटा अनुरोध गरेँ। दोस्रो कुरो, 2000 अगाडि पनि मैले भने 2058मा संस्था जन्मिन्छ र 41-42 सालमै हामी मोही भएका हौँ भनेर उहाँले दाबी गर्नु युक्तिसङ्गत छ कि छैन, अर्को यो क्वेसन रहेको छ। र अर्को उहाँले लेख्नु भएको छ 2058 सालमा सङ्घ दर्ता गर्नुभएको छ संस्था र उहाँहरूले विधान लेख्नु भएको छ र उहाँहरूले भन्नुभएको छ यो यदि कुनै कारणले आशय त्यहीँ आशय मात्र व्यक्त गर्छु मैले, शब्दमा नजानु होला मित्रहरू, यदि कुनै कारणले पशुपति धर्मशाला सञ्चालन गर्न पाइएन भने, सकिएन भने यो सम्पत्ति यसको चाहिँ मानव त्यहाँको कुर्सी समेत त्यहाँको भाषामा भन्दा त्यहाँको टोटल सम्पत्ति पशुपति क्षेत्र विकास कोषको हुन्छ भनेर किन भन्नुभयो? यदि कुनै संस्थाको सम्पत्ति चाहिँ यदि त्यो संस्था चल्दैन भने त नेपाल सरकारको हुन्छ नि, उहाँले किन पशुपति क्षेत्र विकास कोषको हुन्छ भन्नुभयो? यहाँनिर पनि हाम्रो क्वेसन छ। त्यसकारण उहाँहरू कुनै पनि अर्थमा मोही हो भन्ने लाग्दैन। अघि पत्रकार मित्रहरूले क्वेसन उठाउनु एकजनाले यहाँ चाहिँ उ गरेछ, यता छ उता छ, मोही के अरे मारवाडी सेवा समितिले राम्रो गरेको छ भन्ने कुरा गर्नुभयो, तर उहाँले उहाँको जवाब फेरि त्यहीँ दिनुभयो। कहाँनिर स्वास्थ्य सेवा उपलब्ध गराउने भनेर कहाँ लेखेको छ? त्यो गौशाला र धर्मशाला, गाई पाल्ने, धर्मशाला सञ्चालन गर्ने, त्यो बाहेक सटर यसरी वितरण गर्ने भन्ने कहीँ लेखेको छ? त्यो पाइन्छ? के भन्छ अस्पताल खोल्ने भनेको छ, राम्रो काम होला नि। हुन त सुन त एकदम राम्रो चिज हो नि, कानुनले प्रतिबन्ध लगाएपछि सुन ल्याउँदा मान्छे समातिन्छ, समातिन्न? सुन त राम्रो कुरा हो नि, होइन र? हो नि। तर किन राम्रो कुरा पनि कानुनले प्रतिबन्ध लगाएको छ भने त गर्न पाइँदैन हो नि। त्यसकारण स्वास्थ्य सेवा गर्ने भन्ने कहाँ लेखेको छ? सटर भाडामा दिन पाइने भन्ने कहाँ छ? छ कहीँ? त्यो किन गर्नुभएको छ त? त्यहाँ साथीले अगाडि क्वेसन राख्ने साथीले आफैले जवाब दिनुभएको छ। कुन चाहिँ साथीले मैले मार्क गरिनँ, राम्रो काम गर्नुभएको छ स्वास्थ्य सेवा भनेर। त्यस कारणले हामी के कुरा बुझ्न पर्यो भने जुन प्रयोजनको लागि हो त्यही प्रयोजनलाई दिन पर्यो। र दोस्रो कुरो, पशुपति क्षेत्र विकास कोष ऐन 2044 ले के भन्छ भने पशुपति क्षेत्रभित्रका सम्पूर्ण काम कारबाहीहरू, यहाँ हुने सम्पूर्ण काम कारबाहीहरू पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको निर्णय बमोजिम मात्रै गर्न पाइन्छ, त्योभन्दा बाहेक पाइँदैन। र उहाँहरूलाई सञ्चालक परिषदको निर्णय कहिलेको छ त्यो पनि त चाहियो नि उहाँलाई त्यसरी सञ्चालन गर्ने। कहिले दिएको छ? स्वास्थ्य सेवा सञ्चालन गर्ने सञ्चालक परिषदको कहिलेको निर्णय छ? त्यो सटरहरू सञ्चालन गर्ने कहिलेको निर्णय छ? त्यो त हामीलाई चाहियो नि त। त्यस कारणले कुनै पनि धार्मिक नाममा व्यापार गर्ने छुट मलाई पनि छैन र अरू कसैलाई पनि छैन। मैले यो कुरामा यिनै कुरा राखेँ र मोही अनि हकको सन्दर्भमा मैले यहाँलाई विनम्रतापूर्वक फेरि अनुरोध के गरेँ भने हाम्रो मोही अथवा पशुपति क्षेत्र विकास कोषको मोही मारवाडी सेवा समिति र त्यो ऊ चाहिँ होइन भन्ने कुरा हाम्रो फिल्ड बुकले देखिँदैन, कहीँ त्यस्तो छैन। त्यस कारणले चाहिँ हामीले कुनै गरेका छैनौँ। र कुनै कारणले कसैले इन्डिभिजुअल कसैलाई मोही हो भनेर लेखेर दियो भने त्यो उसको रिस्कको विषय हो, संस्थाले लेखेको अवस्था छैन र हामीले संस्थागत रूपले मोही भनेर कहिले भनेका छैनौँ। कुनै कालखण्डमा कुनै व्यक्तिले कसैलाई लेखेर दिएको स्थिति हो भने त्यो जवाबदेही उसको। मान्नु म अहिले कोषाध्यक्ष हुँ, मैले कोषाध्यक्षले कोषाध्यक्षको हैसियतले एउटा कुरा कसैले लेखेर दियो भने त्यो त संस्थाले बुझ्दैन नि, त्यसको जवाबदेही त मै हुनुपर्छ भन्ने कुरा मैले साथीहरूलाई राखेँ। र योभन्दा बाहेक थप कुरा केही आयो भने, मसँग रिलेटेड कुरा आयो भने मैले राखौँला। र मलाई लाग्छ यो विज्ञप्तिमा सबै कुरा मोहीको बारेमा छ, एक पन्ना पुरै, त्यो राम्रोसँग हेरिदिनु होला। र यहाँहरूले वास्तवमा यो अन्यत्र पनि त अब पत्रकारले सही कुराको समर्थनै गर्नुपर्छ, तर यो त झन् भगवान्को ठाउँ हो, यहाँ त अझ बढी समर्थन गरेर यहाँहरूले सम्पूर्ण पत्रकार मित्रहरूको पशुपति क्षेत्र विकास कोष र यो पशुपति मन्दिरलाई अथवा पशुपति नाथलाई हुने राम्रो एउटा यो के भन्छ पूजन कार्यको लागि यो सम्पूर्ण पत्रकार मित्रहरूको यसमा सहयोग हुनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ। हस्, धन्यवाद।
त्यही भएर ठिकै होला कुरो, तर यो सम्झौता त तपाईँहरूले पनि भन्नुभयो, त्यो सम्झौतामै के उल्लेख छ भने यो चाहिँ जग्गा, त्यो जग्गा कसरी उपभोग गर्ने भन्नेसँग त यो सम्झौता थिँदै छैन, थिँदै थिएन होइन। यो जग्गा त 51,000 रुपियाँ सहयोगसँग नै सम्बन्धित थियो त्यो सम्झौता त। भनेपछि त्यही भएर अरू कसैले जति पनि बसोबासीहरू सोबासीहरू चाहिँ तपाईँहरूलाई भूबाल तिरेर बसिरहनु भएको छ, उहाँले त तपाईँहरूलाई थप आर्थिक सहयोग गर्ने कुरो भएन नि त, त्यही भएर अर्को सम्झौता गर्ने कुरो पनि भएन होइन। एउटा कुरो त्यो भयो। त्यही भएर चाहिँ यो सम्झौता मैले अघि पनि सोधेको थिएँ, यो सम्झौता तपाईँहरूले खारेज गर्दैमा यो जग्गाको कसरी प्रयोग गर्ने यो भूमि भन्ने कुरो खारेज हुन्छ कि हुँदैन? जुन सम्झौतामै तपाईँले 1997 साल जुद्ध शमशेरको पालादेखि भन्नुभएको छ, त्यो एकाएक 84 वर्षपछि आएर कसरी खारेज हुन्छ? एउटा अर्को तपाईँहरूले चाहिँ खारेज गरेर अब के अरे काठमाडौँ महानगरलाई प्रवेश गराउनु भयो यहाँ होइन। भनेपछि एउटा मारवाडी सेवा समितिले समाजसेवाको रूपमा गरिआएको भनौँ न यो काम चाहिँ तपाईँहरूले त अब स्वास्थ्य सेवा किन दिनु पर्यो लगायतका प्रश्न पनि गर्नुभयो होइन।
त्यो चाहिँ अब काठमाडौँ महानगरले चलाएपछि त्यो कसरी राम्रो हुन्छ क्या? त्यसको सुनिश्चितता के हो? काठमाडौँ महानगरले महानगरवासीको करको पैसा चाहिँ अब धर्मशाला, गौशाला, गाई पालेर चलाउने हो र?
मसँग रिलेटेड चाहिँ धन्यवाद मित्रलाई। पहिलो कुरो त यो सम्झौता तपाईँले किन रद्द गर्नुभयो? हामीले त रद्द गऱ्यौँ, हाम्रो कुरालाई सम्मानित अदालत त्यस के अरे त्यसलाई चाहिँ के भन्छ अनुमोदन गरेको छ, हाम्रो पक्षमा फैसला गरेको छ। त्यसकारण यो ठिक थियो कि बिटोक थियो भन्ने कुरामा त्यो समयले रद्द गर्नु ठिक थियो बेठिक थियो तपाईँ हाम्रो बहसको विषय बन्न सक्दैन। अदालतले फाइनल गरिसकेको छ र अदालतले त्यो सम्झौता रद्द गर्नु ठिक थियो भनेको छ, त्यस कारण त्यतातिर जानै परेन। र दोस्रो तपाईँले भन्नुभयो, अर्को क्वेसन के गर्नुभयो अहिले? ए महानगरलाई किन दिइयो? महानगरलाई दिएको पनि अवस्था होइन, तपाईँले पनि राम्रो बुझ्नु होला। महानगरसम्मलाई सञ्चालन सन्दर्भमा हामीले सम्झौता गर्ने र कार्यविधि बनाउनको निम्ति हामी अहिले ड्राफ्टिङको चरणमा छौँ र यो पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिकाको संयुक्त एउटा समन्वयमा सञ्चालन हुने हो। र त्यस कारणले चाहिँ महानगरपालिका दिइयो जम्मै चुहारियो भन्ने पनि होइन, त्यसमा हाम्रा आफ्ना के भन्छ कुराहरू छन्, हामी सहमति बनाउँदैछौँ र यो सम्झौता भएको भन्ने तपाईँहरूले भन्नुभएको छ त्यो पनि होइन, पुरै सम्झौता भएको स्थिति पनि होइन। हामीले सहमति गरेको, समन्वय गर्नको निम्ति हामीले सहमति गरेको सम्झौता र कार्यविधि जुन बेला परिषदको बैठकले पास गर्छ त्यो बेलाबाट यो लागू हुन्छ। हस्, धन्यवाद।
अर्को यहाँहरूसँग मैले पनि यी केही प्रश्नहरू जवाफ दिने जमर्को गरेको छु। यो संविधानको धारा 48ले यो धार्मिक सामाजिक सम्पत्ति रक्षा गरेर नागरिकको दायित्व हो, त्यसमा मेरो पनि दायित्व पर्छ। त्यसैले यसमा एउटा कुरो पत्रकार बन्धुको दुई तिनवटा प्रश्नहरू यहाँ छ। गौशाला सञ्चालन भन्ने विषय छ। पहिलो कुरा 97 सालदेखि गौशाला सञ्चालन मारवाडी समितिले गरेको भन्ने छ। यसमा के छ भने मारवाडी समितिले केही दिन अगाडिका बोर्ड हटाउँदाखेरिका ब्यानर पनि हामीले हेरेका छौँ। त्यो ब्यानरमा के छ भने गौशाला हामीले सञ्चालन गरेको भनेको छ। गौशाला भनेको के र गाई पालन भनेको के हो, यो पत्रकार साथीले बुझ्नु जरुरी छ। गाई पालन त महानगरमा धेरैजनाले पालेको छ नि, त्यसलाई हामी गौशाला भन्छौँ। त्यो गौशाला होइन, गाई पालन हो। सम्झौता पत्रमा के छ भने पशुपतिनाथमा र गुहेश्वरीमा नन्दी, पशुपतिनाथलाई वर्षमा 13वटा पूर्णिमा हुन्छ। त्यो 13वटा पूर्णिमामा गुठी संस्थानले आफ्नो वैदिक परम्परा अनुसार एउटा नन्दी छोडेको हुन्छ। हो, त्यो नन्दीलाई यो ठाउँमा ल्याएर तिमीले हेर्नु भन्ने सम्झौता छ। सम्झौता पढ्नुभयो भने तपाईँहरूले त्यो देख्नुहुन्छ। अब मारवाडी समितिले पशुपतिमा पूर्णिमामा छोडे नन्दी वार्षिक हरेक वर्ष एउटा नन्दीको आयु 20 वर्ष हुन्छ, जम्मा जम्मी 260वटा नन्दी निरन्तर यहाँ चरिरहेको हुन्छन्। त्यसलाई हेरेको छ कसै के हो मारवाडी समितिले? त्यो त हेरेको छैन। भनेपछि तपाईँहरू यसलाई गौशाला कसरी भन्ने? यो गौशाला होइन, यो गाई पालन हो, विशुद्ध गाई पालन हो। गाई पालन गर्नेले केही लिटर दुध गौशालामा दिन्छ, त्यो स्वाभाविक प्रक्रिया हो। मैले पनि पशुपतिनाथमा आउँदा दुध लिएर जान्छु, एउटा कुरो हो। त्यसैले पत्रकार बन्धुले के बुझ्नु पर्यो भने मारवाडीले चलाएको यो गौशाला होइन, यो गाई पालन हो। गाई पालनलाई सम्झौतामा, कोषसँग भएको सम्झौतामा गाई पालन गर्न दिने भन्ने छैन। त्यसैले गौशाला भन्ने भ्रमबाट चाहिँ यहाँहरूले पनि मुक्त हुनुपर्छ। दोस्रो कुरा के भयो, पत्रकार बन्धुले के सोध्नुभयो भने 97 सालदेखि गौशाला सञ्चालन गरिरहेछ। 97 सालदेखि नै गाई पालन हो त्यो, कहाँ चाहिँ नि गौशाला सञ्चालन गरिरहेछ? तपाईँ 3 बजे आउनुहोस् न, दुध त बेचिरहेको हुन्छ त। त्यसैले यो गौशाला होइन। अर्को कुरो के हो, तत्कालीन सदस्य जिम्मेवार छ कि छैन यो कन्ट्र्याक्टमा भन्ने कुरो करारको विषय उठ्यो। यो करारको विषय के हो भने यो करारमा अर्को एउटा सर्वोच्चमा नि रिट परिरहेछ, यो करार गलत छ भनेर। त्यसो सर्वोच्चले नै हेरेको विषय हो, अख्तियारले हेरेको कुरो त अघि नै यहाँबाट आइसक्यो। अब त्यो करारमा पशुपतिको सम्पत्ति होइन, त्यो मारवाडीले एक आना सम्पत्ति उसलाई दिएको छ, पशुपति क्षेत्र पशुपतिलाई दिएको छ। देख्नु भएको छ कहीँ तपाईँहरूले? कुनै दाताले पशुपतिको सम्पत्ति होस् भनेर आफ्नो जमिन पशुपतिलाई दियो, त्यसको संरक्षण कसले गर्छ? भनेपछि त्यो सम्पत्ति सदाकालका लागि मारवाडी समितिलाई दिने पशुपति कोषलाई पनि राइट छैन। उसलाई हामी सामाजिक संस्था हौँ भन्छन्, उसले तिनै त्यो त्यसरी सित्तैमा पशुपति सम्पत्ति खाइन्छ, खान पाइन्छ, देवसो खान पाइन्छ। ताकि अहिलेको संविधानले देवसोलाई राष्ट्रबाट अलग गरिरहेको छ। सर्वसञ्चित कोषमा देवसो जम्मा हुँदैन, पशुपतिको सम्पत्ति पशुपतिमै जम्मा हुन्छ। र त्यो करारनामामा सदाकालका लागि पशुपतिको सम्पत्ति कुनै समितिलाई सुम्पने राइट पशुपति कोषसँग पनि छैन। त्यसैले त्यो करार सुरुमै बदरभागी करार हो, त्यो करारको लिगालिटी केही पनि छैन। अब दोस्रो, त्यो करारमा त नन्दी हेर त भनेको छ त, नन्दी हेऱ्यो पशुपति के कोषले, के अरे यो समितिले नन्दी हेरेन भने करारको उल्लङ्घन त 60 सालमै समितिले गरिसक्यो। करारको उल्लङ्घन गरिसकेपछि त्यसलाई निरन्तरता दिनुको के औचित्य छ? स्वयं उसैले करारको परिपालन गरेन, करार भङ्ग गरेर बसिरहेछ भने त्यो करारको लागि अघि एकजना मित्रले भन्नु, पत्रकार साथीले पुनरावेदन जाने हक के छ भन्नुभयो। जब 60 सालबाटै उसले के भन्छ भन्दाखेरि करार पालन गर्दैन, नन्दी हेर्दैन भने त्यो करार उसैले उल्लङ्घन गरेको छ। उल्लङ्घन गरिसकेको हुँदाखेरि न 16 गतेको फैसलामा पनि त्यही कुराहरू आयो। त्यसैले उसले आफै उल्लङ्घन गरेको विषयमा अब माथिको निर्णय पशुपति कोषले पर्खिँदैन। पशुपति कोषले आफ्नो तरिकाले कोसँग सम्झौता गरेर के गरेर हुन्छ, यो आफै हुन्छ, त्यो गौशाला धर्मशाला सञ्चालन गर्छ। अब अर्को कुरा के छ भने भौतिक सम्पत्तिको कुरा आयो। जस्तै अहिले तपाईँहरू देख्नुहुन्छ नि, यहाँ पनि गाई पालन छ, अलि तल पनि गाई र नन्दी पालन छ। पशुपतिनाथको नन्दी तलकोले हेर्छ, त्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यो पनि पशुपति कोषको चिठीबाटै गरे हो होइन, तर त्यहाँ फोहोर भएको छ, केही भएको छ भन्ने आम कम्प्लेन आएको छ। र त्यो मुद्दामा सर्वोच्चले नन्दीशाला खोल भनेको छ। अब पशुपति कोषले कतिवटा नन्दीशाला खोल्ने? सुरुमा यहाँ गौशाला भन्दा उसले सम्झौता गर्यो या त आफूले हेर्ने ठाउँ त निर्धारण गर्यो। अब अन्त पनि गौशाला नन्दीशाला खोल्दै हिँड्ने पशुपतिको सम्पत्तिमा कोषले जहाँ निर्धारण गरेको छ त्यहीँ खोल्छ। पशुपति कोषको दायित्व त नन्दी हेर्ने त हो। हरेक वर्ष 260वटा नन्दी हुन्छ, मैले अघि पनि भनिसकेँ। त्यसैले मारवाडी समितिले त्यो नन्दी स्थललाई सामूहिक संस्था हो भने आफै खाली गरिदिनुपर्छ र कोषलाई समर्थन गरिदिनुपर्छ। त्यो हो नि त सामाजिक काम त। गाई पाल्ने अनि नन्दीलाई सडकमा लखेट्ने मारवाडी समितिको काम हो, त्यो त होइन। अर्को एउटा कुरो अलिकति अस्पष्टता भएको म तपाईँलाई स्पष्ट पार्छु। अहिले अस्तिको आन्दोलनमा, आन्दोलनै भनौँ न, महानगरपालिका आयो, मारवाडीको व्यापक चाहिँ नै धरपकड भयो, ठेलाठेल भएको देखियो, हामीले नि मिडियामा देख्यौँ होइन। त्यसमा के हो भने अब मारवाडी सेवा समितिले, मारवाडी सेवा समितिले त्यतिखेर पनि त्यो सटरभरि ब्यानर टानेको छ, हामी मै हौँ मै हौँ भन्ने। मैको कुरा त अघि नै आइसक्यो, मै हो कि होइन भन्नको लागि यो सामान्य विषय हो। मै ऊ हो भन्छ भने अघि 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बरको फारम आउनुपर्छ भनिसकेको छ। अब म पनि गुठीको मै हो, कुनै गुठीको मै हो होइन, मैले त्यो जग्गा बेच्न पनि पाउँछु, के त्यस्तो मै हो पशुपति क्षेत्र यो के अरे मारवाडी सेवा समिति? त्यो त होइन। त्यसैले मै हुनको लागि दुईटा ऐन प्रयोग हुन्छ, एउटा जग्गा नापजाप ऐन 2019, अर्को भूमि सम्बन्धी ऐन 21। र भूमि सम्बन्धी 21ले मैको प्रमाणपत्र दिन्छ, अघि पनि आइसक्यो। भनेपछि भूमि सुधार कार्यालयको त मै होस् भन्ने विधिवत निर्णय चाहियो हामीलाई, नागरिक समाजलाई र कोषलाई पनि ऊ मै हुँ भन्ने दाबी गर्छ भने होइन, मै भएको होस् भन्ने भूमि सुधारको कार्यालयको जबसम्म निर्णय आउँदैन तबसम्म उसलाई कसैले पनि मै भन्दैन। त्यसै भित्तामा मै हुँ भन्दा मै हुन्छ, त्यसो म पनि भन्थेँ होला नि त, टुँडीखेलको मै म हुँ भन्दा म मै हुन्छु। त्यसैले यो मैको विषय चाहिँ निराकरण भइसकेको, उठ्दै नउठेको विषय हो। यदि यो मै हुन्थ्यो भने त्यो 60 सालमा भएको करारनामा छ नि, करारनामामा मारवाडी समितिले म मै भएको भनेर स्पष्ट लेख्न सक्नु पर्थ्यो, लेख्न सकेको छ? लेख्न सकेको छैन। अर्को त अघि पनि एउटा कुरा आइसक्यो, मैले फेरि जोड्ने, मै हुन्थ्यो भने करारै गर्दैन थियो, करारै गर्दैन थियो। मै भए किन करार गर्नु पर्यो, आधा हिस्सा त उसको भयो। त्यसैले जबसम्म भूमि सुधार कार्यालयको विधिवत रूपमा म मै हुँ भन्ने निर्णय देखिँदैन तबसम्म हामीलाई उनले त्यो सटरमा म मै हुँ भनेर भन्दैमा हामी पत्याउनेवाला छैनौँ, नागरिक समाजले पनि पत्याउँदैन। म अलिकति धार्मिक, सामाजिक, प्राकृतिक सम्पदा बचाउने अभियानमा नि म जोडिएको छु, यसमा पनि म जोडिएको छु। त्यसैले यहाँ समस्या मैले यी कुराहरू राखेँ। अब अर्को बसन्त चौधरीको कुरा अघि एकजना साथीले गर्नु, तत्कालीन सदस्य सचिव, मलाई खुब चित्त बुझ्यो। के भने त्यो करार कहिले भयो? 60 सालमा भयो। 60 सालमा राजनीतिक माहौल के थियो? 60 सालको राजनीतिक माहौल आन्दोलनको माहौल थियो, दरबारले छोड्ने अवस्थाको आन्दोलन थियो। त्यतिखेर सदस्य सचिव दरबारबाट नियुक्त हुनु पर्यो बसन्त चौधरी। बसन्त चौधरीले आन्दोलनको माहौल हेरेर माडेका हातबाट, मारवाडी समितिका हातबाट यो सम्पत्ति जान्छ भन्ने सम्झौता गरेर सबैलाई थाहा छ। न त सदाकालको लागि मारवाडी समितिलाई दिन्छु भनेर सदस्य सचिवले निर्णय गरेर होइन थियो। त्यसैले बसन्त चौधरीको विरुद्ध पनि प्रो पब्लिक सर्वोच्चमा मुद्दा हालेको छ, उहाँले लिखित जवाब लाएर बस्नु भएको छ। त्यो हुँदाखेरि यो पशुपतिनाथको सम्पत्ति सम्पूर्ण समुदायको नागरिक समाजको सम्पत्ति भएको हुँदाखेरि यो करारका कुरा, गौशाला धर्मशालाको यी कुरा भए यसको संरक्षण गर्ने दायित्व कोषको हो, हामी नागरिक समाजको पनि हो। हामी नागरिक समाजले पनि सत्य तथ्य कुरामा साथ दिने हो। त्यसैले हाम्रो पनि, हामी अभियन्ताको हैसियतले हामी पनि यसमा सामेल छौँ। धन्यवाद।
सबै पत्रकार साथीहरूलाई नमस्कार, धन्यवाद। र काठमाडौँ महानगरपालिकाले यत्रो वर्षमा काठमाडौँ महानगरलाई किन दिइयो भन्ने कुरा गर्यो। यत्रो वर्षमा सामाजिक सङ्घ संस्थाको नामबाट सञ्चालन गर्दै गर्दा भएको विकृतिहरू जे देखियो अनि जसलाई त्यो स्थानमा कार्य गर्न दियो, त्यो कार्य गर्न दिएको संस्थाले नै सम्पत्तिमाथि नजर लगाइसके पछाडि सम्झौता खारिज गर्यो र परिषदको निर्णयले नै सरकारी निकायसँग समन्वय गरेर काम गर्नु भन्ने निर्णय भए पश्चात काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर सहमति गरेर चाहिँ यो काम अगाडि बढाउने भन्ने एक प्रकारको सहमति काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोष बीचमा भयो, जुन पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदको निर्णयको आधारमा टेकेर गरिएको छ। त्यसकारणले काठमाडौँ महानगरपालिकालाई यो सञ्चालन गर्न जिम्मेवारी दियो। अब यसमा चाहिँ मेरो के लाग्छ, किन तुरुन्तै खाली भएन, किन अस्ति फर्किनु पर्यो भन्ने कुरा, यो किन फर्किनु पर्यो भन्ने कुरा चाहिँ यो मेरो प्रश्न हुनुपर्ने जस्तो लाग्छ। हामी किन फर्किनु पर्यो, हामीलाई किन त्यहाँबाट फर्काइयो, त्यो फर्काउने निकाय कुन कुन हो, होइन? काठमाडौँ महानगरपालिकाले त्यहाँ गएर कसैको प्रपर्टी लुट्न जाने अवस्थामा थिएन, हामी लुट्न गएका पनि होइनौँ। हामीलाई त्यहाँ सञ्चालन गर्नको लागि नेपाल सरकार अन्तर्गत नै रहेको यो पशुपति क्षेत्र विकास कोषले सहमति गरिसके पछाडि हामी त्यो सञ्चालनको लागि त्यहाँ पुगेका हौँ। त्यो पुग्दै गर्दाखेरि हामीले त्यहाँ गएर यो सम्पत्ति हाम्रो भयो, तिमीहरू उठेर जाऊ भन्ने अवस्थामा बोलेको पनि होइन। त्यहाँको सञ्चालक समितिसँग बसेर डायलग नै गर्नको लागि भनेर बस्यौँ। कार्यकारी सर पनि हुनुहुन्थ्यो, हाम्रो राज्य परिषद सदस्यज्यू पनि हुनुहुन्थ्यो। हामीले भन्यौँ यत्रो व्यवस्थापन छ, यो टेकओभर बिस्तारै गर्ने कुरा हो, यस्तो यस्तो कुरा भएको छ, यस्तो सहमति भएको छ, तपाईँहरूको कुराहरू पनि केही छ भने अदालत जाने कुरा पनि होला। तर आजको मितिमा नेपाल सरकारद्वारा गठित यो संस्थाले एउटा निर्णय गरेर दिएको छ काठमाडौँ महानगरलाई, त्यसको आधारमा यसको सञ्चालन गर्ने अथवा यसको जिम्मेवारी लिने कुरा चाहिँ काठमाडौँ महानगरपालिकाको हो जस्तो भएर हामी तपाईँ समस्या आएका छौँ। अहिलेलाई हामीलाई एउटा अफिस राख्नु दिनुहोस्, हाम्रो नगर प्रहरीले यहाँ के भइरहेछ हेर्न दिनुहोस्, किनकि त्यो मितिदेखि त हेर्ने जिम्मेवारी काठमाडौँ महानगरको विधिवत रूपमा भइसकेको कारणले त्यहाँ केही भयो तलमाथि भयो भने त्यसको जिम्मा लिनुपर्ने हुन्छ भनेर हामीले कुरा गर्दा गर्दाखेरि उहाँहरूले चाहिँ त्यसमा विमति जनाउनु भयो। त्यसलाई पनि हामीले कुनै आपत्तिको रूपमा लिएनौँ र उहाँहरूलाई छलफलबाट अगाडि बढौँ भन्ने कुरा गऱ्यौँ। उहाँहरूले हामीलाई पत्र चाहियो पत्र चाहियो भन्ने कुरा गर्नुभयो। पत्र दिने निकाय काठमाडौँ महानगरपालिका होइन, पशुपति क्षेत्र विकास कोषले दिन्छ, दिनु पर्यो भने उहाँहरू बिचमा सम्झौता भएको हो, उहाँहरू अदालतमा मुद्दा राख्नु भएको छ। सम्मानित अदालतबाट भएको निर्णय आजको यो पेपरलेस जमाना भन्छौँ हामी, वेबसाइटमा निस्किसकेको छ, त्यो उहाँहरूलाई पनि थाहा छ, उहाँहरूले पनि देख्नु भएको छ, बुझ्नु भएको छ। हामी तुरुन्तै यो हाम्रो मै हो भनेर उहाँहरू धरना बस्न सक्ने, उहाँहरू त्यत्रो मुद्दा लगाउन सक्नेहरूले आफ्नो मुद्दामा के निर्णय भयो भन्ने कुरा त उहाँहरूलाई पनि जानकारी होला। हामी मुद्दामा छिर्नै चाहँदैनौँ। काठमाडौँ महानगरपालिका पशुपति विकास कोषसँग जे सहमति भएको छ त्यो अनुसार त्यहाँ कार्य गर्न चाहन्छ। त्यसको लागि सहजीकरण गरिदिनको लागि चाहिँ हामी मारवाडी सेवा समितिलाई पनि विनम्रतापूर्वक आज अझै पनि अनुरोध गर्दैछौँ। अब बाँकी रह्यो त्यो कहिले खाली हुन्छ र किन खाली हुन्छ भन्ने कुरा रह्यो, त्यो विधिपूर्वक हामी खाली गर्छौँ। काठमाडौँ महानगरपालिकालाई दिइसके पछाडि उसले आफूले फर्किने कुरा छैन। काठमाडौँ महानगर पनि देशको एउटा सरकारै हो, तल्लो तहको सरकार हो, राज्य नै हो। राज्यले बल प्रयोग नगरिकन बिस्तारै उहाँहरूसँग मिलेर जाउँ भनेकै हो। मान्नु भएन भने आफ्नो नियमअनुसार त्यो खाली गराएर त्यसलाई सञ्चालन गर्ने कुरा त छँदै नै छ। अब यो अरू केही विषयहरू छन् भने आजकै मात्र कुरा गर्दै गर्दाखेरि पनि काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोष बीच भएको सहमति र पशुपति क्षेत्र विकास कोषको सञ्चालित परिषदको निर्णय भएको कपी उहाँहरूलाई हामीले जानकारीको लागि त्यहाँ बुझाउन पठाउँदाखेरि उहाँहरूले त्यो कुरा नबुझेको, बुझ्न नमानेको कुरा, भर्खरैको कुराहरू पनि थियो, त्यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहेँ। एउटा लिगल प्रोसेसबाट जान चाहँदा चाहँदै उहाँहरूले पत्र नबुझ्ने, अब कस्तो पत्र खोजेको हो, हामीसँग जे छ हामीले त्यो दिने हो, हामीलाई जे सहमति सम्झौता भएको छ त्यो अनुसारको हामीले दिने हो, त्यो दिएको अवस्था छ भने अब उहाँहरूसँग छलफल गर्नको लागि अस्ति 23 गते जुन घटना भयो त्यस पछाडि कुनै पनि व्यक्तिहरू उहाँको तर्फबाट छलफल गर्न आउनु भएको पनि देखिया छैन। मसँग पनि सहमति सम्झौता त्यस्तो केही कुराकानी छलफल केही पनि अगाडि नबढेको कुरा पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छु। अरू केही छन् भने म फेरि जवाफ दिनेछु।
जय श्री पशुपतिनाथ। यहाँ अलिकति कन्फ्युजन क्रिएट भएको हुनाले म अलिकति उ गरिदिन्छु। हजुरहरू यत्रो पत्रकार हुनुहुन्छ, यहाँलाई खोजकै विषय पनि रह्यो। अघि न जुद्ध शमशेर महाराजले दिएको कुरा आयो, एक रोपनी 8 आना जग्गा रामकुमार अग्रवाललाई जुनेलो घाँस लगाउनको लागि दिएको हो र त्यति बेलाको त्यो जुनेलो घाँस अहिले यत्रो भवनमा परिणत भएको छ। यो यहाँलाई खोजको कुरा रह्यो। र अर्को कुरा नगरपालिका किन आयो, कसरी आयो भन्ने कुरा म यहाँलाई एउटा जानकारी गराइदिन्छु। हाम्रो परिषदमा पदेन सदस्य काठमाडौँ महानगरपालिकाका मेयर साहब पनि हुनुहुन्छ र हाम्रो वडा अध्यक्ष आमन्त्रित सदस्य हुनुभएकोले आफ्नो सम्पत्ति जोगाउने दायित्व उहाँहरूको पनि रहेकोले हामीसँगै सहकार्य गरेका हौँ। यही कुरा जानकारी गराएँ। धन्यवाद।
सर्वप्रथम त सम्पूर्ण पत्रकार महोदयहरूमा मेरो हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरूप्रति म अनुग्रहित छु, किनभने तपाईँहरूले यो राष्ट्रको सम्पत्ति एउटा संस्थालाई दिनुहुन्न, यो राष्ट्रको सम्पत्ति राष्ट्रले नै फिर्ता लिनुपर्छ भनेर जुन किसिमको हामीलाई सपोर्ट गर्नुभयो पशुपति क्षेत्र विकास कोषलाई, र तपाईँहरूलाई फेरि पनि मेरो धेरै धेरै धन्यवाद, शुभेच्छा, शुभकामना। र जहाँसम्म तपाईँहरूले 2060 जेठ 12 गते जुन सम्झौता भयो, म समग्रमा यसको तपाईँहरूलाई उत्तर दिन चाहन्छु। र 2060 जेठ 12 गते जुन सम्झौता भयो, त्यो सम्झौता हामीले पटक पटक मारवाडी सेवा समितिलाई हामीले पत्राचार गरेका छौँ कि यो तपाईँहरू समयअनुकूल गर्नुहोस्, यो खास समयअनुकूल भएन र यो कुनै पनि करार कन्ट्याक्टको एउटा समयावधि हुन्छ, त्यो समयावधि नभएको कारणले गर्दाखेरि यो वैधानिक छैन। र पशुपति क्षेत्र विकास कोषमा अघि नै हाम्रा पूर्व वक्ताहरूले बोलिसक्नु भएको छ, उहाँहरूले पनि अघि नै भनिसक्नुभयो कि यो पशुपतिमा टुर्नेको जुन नन्दी छोड्ने प्रचलन छ, जुन दुध कटुवा साँडे भन्छौँ, जुन बाछी सानो सानो, त्यो 1997मा जुद्ध शमशेरले जुन प्रयोजनको लागि दिनुभएको हो, त्यो जुनेलो घाँस लगाएर दुध कटुवा साँडे पाल्नको लागि दिएको हो त्यो जग्गा, कि त्यहाँ धर्मशाला बनाउनको लागि, यो बिजनेस हाउस बनाउनको लागि दिएको होइन। तपाईँले प्रष्ट रूपमा त्यो सम्झौता हेर्न सक्नुहुन्छ। अर्को कुरा 2060 जेठ 12 गते जुन सम्झौता भयो पशुपति क्षेत्र विकास कोषबाट, त्यो करारमा त एउटा कन्ट्याक्ट समय हुन्छ, करारको एउटा समयावधि हुन्छ, 5 वर्ष 10 वर्ष कति वर्ष, त्यो अनिश्चितकालको जुन करार भएको छ त्यो आफैमा वैधानिक हो जस्तो मलाई लाग्दैन। त्यस पछाडि हामीले पूर्व मान्य मन्त्री सुजन किराँती मान्य मन्त्री पर्यटन मन्त्री हुँदाखेरि हामीले 2080 4/17 एउटा निर्णय गरेका थियौँ कि यो गौशाला धर्मशाला 2060 जेठ 12 गते जुन सम्झौता गरिएको छ त्यो वैधानिक होइन, यसलाई खारेज गर्नुपर्छ भनेर त्यसपछि हामीले त्यो खारेज प्रक्रियामा लग्यौँ। लगिसकेपछि उहाँहरूलाई परिषदले खारेज गरिसकेपछि हामीले पत्राचार गऱ्यौँ। पत्राचार गरिसकेपछि उहाँहरू त्यसको विरुद्ध अदालत जानुभएको। अदालत के को लागि जानुभयो भन्दा त्यो सम्झौता परिपालन गर्नको लागि जानुभएको थियो, जानुभएको हो मारवाडी सेवा समिति। तर अहिले कुरा के हो भने 2080 4/17मै त्यो सम्झौता त हामीले परिषदबाटै खारेज गरिसक्यौँ नि। उहाँहरूलाई फेरि हामीले बोलायौँ कि 15 दिनको टाइम दिएर तपाईँहरू यो सम्झौतालाई पुनरावलोकन गर्न आउनुहोस् भनेर पत्राचार गरिसकेपछि उहाँहरू त्यो सम्झौता विरुद्ध सम्मानित अदालत जानुभयो। त्यो सम्मानित अदालतले अहिले जुन सम्झौता खारेजको दाबी नपुग्ने भनेर खारेज गरिसकेको अवस्था छ। र हामीले त्यो जुन बेला 2080 4/17मा जुन गऱ्यौँ र 2080 4/17मा जुन हामीले पत्राचार गऱ्यौँ त्यसकै लिगेसी अहिले लिएको हो।
किन भन्दाखेरि त त्यो सम्झौता त त्यही बेला खारेज गरेको थियो नि त, अदालतले नै, सम्मानित अदालतले नै अहिले त त्यो सम्झौता खारेज गरिसकेको अवस्थामा उहाँहरूलाई फेरि पर्खिरहनु पर्ने अवस्था छैन। तर अर्को कुरा के हो भने हामीले एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँहरू सम्पूर्ण पत्रकार महोदयलाई मेरो विनम्र अनुरोध छ, राज्यको सम्पत्ति राज्यले लिँदा राम्रै हुन्छ होला नि, कुनै व्यक्ति समुदायलाई दिनु राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। हुन त म कुनै व्यक्ति विशेषको मान्छे होइन है, तपाईँहरूले अन्यथा नसोच्नु होला, म कुनै समुदायसँग बायस भएर यो कुरा गरिरहेको पनि छैन। तर आजको दिनसम्म पशुपति क्षेत्र विकास कोषको म सदस्य सचिव हो र राष्ट्रले मलाई यहाँ जुनसुकै काम गर्न पनि पठाएको हो। त्यसकारण गलत काम छ भने मैले त्यसलाई चिरफार गर्नै पर्छ, मेरो काम हो त्यो, मेरो नैतिक जिम्मेवारी पनि हो। त्यसकारण म जिम्मेवारी लिन चाहन्छु र लिन्छु पनि। र मेरो सम्पूर्ण पदाधिकारीज्यूहरू, परिषद सदस्यज्यूहरू र कर्मचारी साथीहरू, हाम्रो कानुनी सल्लाहकारहरू सबैको एकमत छ कि यो हाम्रो मारवाडी जुन धर्मशालाले दिएको जग्गा फिर्ता ल्याउनु पर्छ भन्ने कुरा। अब जहाँसम्म चाहिने हाम्रो कुरा आयो, तपाईँहरूले नगरपालिकामा किन दिनु भने नगरपालिका त स्थानीय सरकार हो नि। हामीले अहिले नगरपालिकासँग कुनै पनि समन्वय गऱ्यौँ भने हाम्रो यहाँ कुनै बिल्डिङै बन्दैन नि। पहिला त वडासँग नै स्वीकृति लिनुपर्छ, वडाले स्वीकृति दिएन भने हाम्रो कुनै पनि यहाँ बिल्डिङहरू बन्दैन। नक्सा पास गर्ने पहिला वडादेखि हामीले समन्वय गर्नुपर्छ। त्यसकारण स्थानीय सरकार भएको नाताले हामीले पशुपति क्षेत्र विकास कोष र काठमाडौँ नगरपालिका समन्वयकारी भूमिका अगाडि बढ्दै गौशाला धर्मशाला चलाउने भन्ने एउटा सहमति भएको हो। उहाँहरूलाई यो सबै धर्मशाला चलाउनुहोस् भनेर दिएको अवस्था पनि होइन। र जहाँसम्म अर्को कुरा छ, हामीले यही सहमतिलाई पनि हाम्रो बडी भनेको हाम्रो मिनी क्याबिनेट भनेको सञ्चालक परिषद हो। त्यसकारण हामीले सबै यो चाहिने सम्झौता कार्यविधि परिषदबाट अनुमोदन भएपछि मात्रै लागू गर्ने भनेर एउटा हामीले बुँदा पनि हामीले त्यहाँ तय गरेका छौँ। त्यसकारण मैले फेरि पनि तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, यो पशुपतिनाथ भनेको एउटा व्यक्ति विशेषको होइन, यो वैदिक सनातन धर्मावलम्बीको आस्थाको केन्द्र हो, विश्वभरिका सनातन वैदिक धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो। यसको सम्पत्ति हामीले बचायौँ भने मात्रै, हाम्रो पूर्वजहरूले दिएका सम्पत्ति बचायौँ भने मात्रै हाम्रो जेनेरेसनले पशुपतिनाथ हाम्रो भन्ने एउटा अपनत्व हुन्छ। होइन भने एक अर्कोलाई खोज्दै दिन जाने हो भने भोलि पशुपतिनाथ पनि खोजिदिन्छन्, अब हामी दिने त। र अर्को कुरा के भने मैले यो पशुपति क्षेत्र विकास कोषमा आउँदाखेरि हामी जो अहिले 40, 42, 50, 52 जति वर्षका भएका छौँ, हामी को युवाहरूले एउटा मन्दिर बनाएका छौँ ल हामी हात उठाउँछ? कहाँ हामीले मन्दिरका चाहिने संरक्षण गरेका छौँ, हामी हात उठाउँ त? यता कता कसैले गर्नुभएको होला। तर एउटा कुरा के हो भने हाम्रो पूर्वजले दिएको सम्पत्ति हामी युवाहरूले नै, हजुरहरूले नै नजोगाउने हो भने अब कसले जोगाउँछ? त्यसकारण मेरो फेरि पनि अनुरोध के हो भने यो तपाईँहरूको सम्पत्ति हो, यो सम्पूर्ण नेपालीहरूको सम्पत्ति हो। त्यसकारण यसमा जोगाउने कर्तव्य तपाईँहरूको साथ सहयोग रहन्छ भन्ने मैले अपेक्षा गरेको छु। तपाईँले सहयोग गर्नु पनि भएको छ र यहाँसम्म आइयो। यदि मिडियाको साथीहरूले यसरी सपोर्ट नगरेको भए यहाँसम्म आइन्थ्यो जस्तो पनि मलाई लाग्दैन। तर आज तपाईँहरूमा जुन हामीले यो प्रेस मिट गर्ने जुन एउटा हौसला तपाईँहरूले प्रदान गर्नुभयो, जुन किसिमको हामीलाई बोल्न एक किसिमको ऊर्जा दिनुभयो, त्यसको लागि फेरि पनि धन्यवाद दिँदै हामी राज्यको सम्पत्ति राज्यमै ल्याउन चाहन्छौँ, कुनै व्यक्ति विशेषलाई दिन चाहँदैनौँ र हामी कानुनी प्रक्रिया अवलम्बन गरेर अगाडि बढ्छौँ। तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दै यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, शुभेच्छा, शुभकामना।
धन्यवाद। विषयवस्तु सबै आयो जस्तो लाग्छ, सबै नै आएका छन्, कुनै पनि बाँकी रहेका छैनन्। यहाँहरूलाई हामीले घाममा एकछिन उभ्यायौँ, खाजा खाएर मात्रै गइदिनु न म विनम्रतापूर्वक अनुरोध गर्दछु, सबैलाई खाजा लिएर गइदिनु होला। धन्यवाद।